देवी मन्दिर है।
कस्तो म जस्तै हो त रहेछ तपाईँको बाइक पनि।
ल अब पश्चिमको लाइट बालेर दाजु पूर्व जाने होला लु। मलाई थाहा छ के पूर्वको लाइट बालेर पश्चिम छिर्छन् दाजु भन्ने। ल गाइस, फाइनली आजको फर्स्ट राइड स्टार्ट भइसक्यो हाम्रो होइन। कतिको त्यो पनि 2 किलोमिटरबाट सुरु भएको छ। आज चाहिँ के होला जस्तो है। अरूलाई भ्यालेन्टाइन डेमा लड्किदिन्छ, राम्रै राम्रै माने मैयाहरू पठाइदिन्छ, अब हामीलाई यस्तो गर्छ, यस्तो याङ्गोले। यो याङ्गोवालाको बुढी जिस्काएको थिएँ हो मैले, कि छोरी नै पठाउन पर्ने याङ्गोवालाकै। अलिकति गतिलो अर्डर दिनु नि मलाई पनि आम्बाका। के मेरो मन होइन होइन, टक्क लगाएर मजा आउँछ नि, मजा तेरे मजे मेरे मजे। के गर्नु तर ठिक छ गाइस, काम हो। आज भ्यालेन्टाइन डे स्पेसल बनाम भिडियो भनेर हो होइन। त्यो हामीलाई चाहिँ आँखा त मामबाका वाइ बङ्की हान्न पर्ने तर रिक्स छ यार काठमाडौँ यो ठाउँमा गाडी चलाउनु। ओहो म्याडम जी साको रहिरहेको बेलामा सा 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 हो कि कतिको स्पिडमा जान्छ आज गाडी थाहा? स्पिड हेर गाडी स्पिड। कुद्न पर्ने बाइक भनेको म कुदाएको भने है, फेरि त्यो होइन, कुद्न पऱ्यो क्या ओभर काममा। यो म्यापले त रातै देखाएको छ त रनमतीको बान। हिजो राजाबादीको के साह्रो हो भने रोडमा बाटै थिएन, रिङ रोड त हिँड्नै सक्नु थिएन भने। आज पनि त्यस्तो नहोस्, आज भ्यालेन्टाइन डे हो, आज हिजो राजाबादी, आज प्रेमी प्रेमिकाहरू होलान्, अनि भोलि शिवरात्रि भइहाल्यो। नेपालमा चाहिँ के के चाहिँ हुँदैन भने 365 दिनमा 366 दिन हुन्छ। जाने हो जाने हो, दिइदिन्छु नि फेरि म त। म यहाँबाट बस पार्क उताको एयरपोर्ट जोरपाटीतिरको एउटा कुनै राइड पाएन उठाइदिन्छु म यहाँ इन ड्राइभमा। फेरि म फेरि अलि हेभी ड्राइभर दुई चार पैसा लागि किन आफ्नो राइड। 3 2 1 मामा I love you. ढिलो बत्ती हानिहाल्यो तर कट्न मिल्छ किनकि मसँग एक सेकेन्ड त एक सेकेन्ड देखेँ गाइस, एक सेकेन्डको महत्त्व, सेकेन्डको महत्त्व यसलाई भन्छ, सेकेन्डको सेकेन्ड। अब के गर्नु है, अब चाहिँ कन्टिन्यू भ्लग आउँछ है गाइस, अब चाहिँ कन्टिन्यू भ्लग हान्न पऱ्यो, भ्लग बनाउनु पऱ्यो कन्टिन्यू होइन। के गर्नु अरू त्यस्तै हो। बाँकी भएको टाइम चाहिँ जुन टाइममा मैले भ्लग बनाउनु मिल्छ नि त्यो टाइममा चाहिँ भ्लग आउँछ आरकेटी। ए फा साको हिरो त फा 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 हो, गुड गुड। बच्चाहरूलाई अगाडि राख्ने होइन, जिन्दगी रिक्स छ, त्यही पनि ठिक छ होइन हिँड्ने। उताको बाटो खाली छ हाम्रो, म हिँड्ने बाटो जहिले बिजी हुन्छ कि राजा आएपछि त बाटो खाली हुन्छ नि। रहेछन् क्या हो। 125 राइट। हजुर हो, सिङ्गल हो।
मेरो बोर्ड पछि चाहिँ आउँछ नि जाम्ला।
फुच्चीहरू।
धापासी है।
हजुर मन्दिर है।
कस्तो म जस्तै हो त रहेछ तपाईँको बाइक पनि। किन हाँस्नु भयो?
तपाईँ होची हुनुहुन्न नि त, त्यही भएर सिधै अगाडिबाट ठिकै हुनुहुन्छ त, त्यस्तो साह्रो डल्ली हुनुहुन्न।
हो कि
के गर्नु, अहिले सबैलाई भ्यालेन्टाइन डे लाखा। त्यही भने अब भोलि फेरि शिवरात्रि होला। शिवरात्रि
के हो?
भोलि हाम्रो डे हो, त्यो भोलिको दिन चाहिँ हाम्रो हो। आज चाहिँ अब कसको कसको हुने हो पनि थाहा छैन। भोलिको शिवरात्रि चाहिँ हाम्रो नाममा पास हो क्यारे। अब आज ए ठिक छ, राम्रो हो नि, व्रत बस्न पर्छ भोलिको दिनमा। अनि खासमा आज हो के अरे उ गर्नुपर्ने त, चुज गर्नुपर्ने त आज होइन र, चुज गर्नुपर्ने त आज होइन र, कस्तो चाहियो?
के भनेको बस्नु बस्नु
ए यताबाट है
अरू कताबाट हेर्नु म पनि थाहा पाउँदिनँ कहाँबाट।
बाटो त गडाङ गुडुङ घुमाएको रहेछ। भोलि त पशुपतिमा त खुट्टै राख्ने ठाउँ हुँदैन क्यारे, लास्टै हुन्छ। म त म्याप हेर्दै हिँडेको, म्यापमा यताबाट देखाइदियो कि। ए अब फेरि आफूले यताको बाटो थाहा छैन हेर्नु। ए हजुर हजुर, यस्तै गर्छ भने यो म्यापले। आज मात्रै होइन, तपाईँको यस्तो गलत गलत बाटो लिन्छ एक त। ए भनेपछि आज भ्यालेन्टाइन डे नमनाउने हजुरले? ए हाम्रो त यसरी मनिरह भ्यालेन्टाइन डे, मजाले दिनु पऱ्यो। त्यही हो, त्यही भुराभुरीको के मेन भने निम्पा निप्पीहरू भए, बेरोजगारहरू भए, बाबुआमाको पैसामा हिँड्नेहरू के। हाम्रो लागि आज स्याटरडे हो, काम गर्नु छ, त्यही हो। छैनौ त्यो ग्रुपमा कोही सिङ्गल भए मलाई प्रपोज हान्दा हुन्छ है, नै भन्ने होला छैन यार केटीले होइन। हेरेन नि कसैले। ल अब पश्चिमको लाइट बालेर दाजु पूर्व जाने होला लु। मलाई थाहा छ के पूर्वको लाइट बालेर पश्चिम छिर्छन् दाजु भन्ने। लड्कीवाला हरकत, लड्कीवाला हरकत त्यहाँनिरै बाले हो क्या त्यो मान्छेले फेरि लाइट पनि। वहीँबाट बालेको भए बिर्स्यो भन्ने हुन्छ नि त। अनि त्यहाँनिर आएर बालिरहेको छ केटोले। हुने भयो फेरि यो सही।
अब म
बालेको।
ओ दाजु मापाम मापाम दाजु के अन्त फेरि मापाङ हिँड्ने हो।
आज किन त्यस्तै परिरह
सबै यस्तै छन् क्या आज चार्जमा छन् जस्तो, भोलि शिवरात्रि हो, आजै चार्जमा।
भोलिको आज लागिरह
अँ त्यस्तै लाग्छ मलाई मामपाकाहरू।
भ्लग बनाउनु पर्छ कि यस्तो भाइरल हुन्छ।
म बनाइरहेको छु भिडियो। यी अगाडि हेलमेट छ त।
लाइसेन्स चाहिँ कसले दिन्छ?
खै मामपाकाहरूले पैसा तिरेर बनायो कि यिनीहरूले, दिने मान्छे छैन। त्यही भने अचम्मको छन् कि यार, राइडर पनि के हुन् केटाहरू यार। त्यो मान्छे राइडरै हो कि फेरि।
अनि अघिको वाला हरन बजाएर पनि
अँ भने साइड अझै पेलिरहेको के थाहा छैन त्यसलाई, ओभरटेक हान्दा राइटबाट हान्छ भन्ने कुरो भयो त। भ्यालेन्टाइन डे सक्यो त। अय्यो के हुँदैछ? हेलो त्यही भने हिजो म त्यो राजाहरूको उठ्यो नि आन्दोलन, त्यहाँ बिचमा त्यो रोड काट्न पऱ्यो, बाटो मागिरहेको छु, कोही दिँदैनन् के। 5 मिनट भइसक्यो होइन। यस्तै हो, यस्तै गरेर स्वाइँ स्वाइँ त्यो कसैलाई नहेरेर क्या जोसुकै आउनु अगाडि पिप पिप गर्दै अनि घुवाइ घुवाइ गर्दै सिधै बाटो काटेर पारी गएको नि। रिस उठिसक्यो यार। अब छोड्यो नि सरले पछि त रन्कायो त, बाइक पनि पड्किन थाल्यो नि त, पट्टा हुन थाल्यो। अनि हरन त्यस्तै हानेको थिएँ, अनि त्यसपछि टाप। अब त्योमा राजा आउँदैछ अनि हामीलाई दुःख दिने हो त यार, हाम्रो त राइडर हो यार, राइड हान्नुपर्ने छ। त्यही भन अब जे भयो फेरि उस्तै पऱ्यो नि, जित्ने ओलीले हो जस्तो लाग्छ मलाई। अनि त्यही हो के, जनता भेटेछ दुई चार पैसामा बिक्दिन्छ।
नेपालीहरू पनि त्यस्तै भयो।
अनि
यिनीहरू त प्राइभेट कारवाला त लाइसेन्स त्यो पैसा तिरेर निकाले हुन्छ नि त, त्यही हो चलाउनै जान्दैन। बेकार हो। म पनि त्यही भन्छु, यस्तो ढ्याउरो हेर्नु यो चलाउन यिनीहरूको पछाडि
मैले फेरि आजैबाट चाहिँ राम्ररी भिडियो बनाएर हाल्छु भनेर भ्लग बनाइरहेको छु कि।
यो चलाउनै जान्दैनन्।
च्यानल चाहिँ मोनिटाइज भइसक्यो
अब यस्तो हुन्छ क्या, अब यिनीहरूले सिकेको हुन्छ ट्याक्सी, चलाउँछ ठुल्ठुलो कार हेर्नु, अनि त्यो चलाउनै जान्दैनन् एक त पहिलो कुरो राम्ररी।
यसो अब इन्कम पनि होस् भन्ने हो। अहिले भिडियो चाहिँ त्यो सबै भिडियो प्राइभेट गरे भएर च्यानल डेड भएको
हजुरको च्यानलको नाम के छ?
के। मिस्टर आरकेडी भ्लग छ।
त्यही भएर लास्ट झ्याउ भने
अँ मिस्टर आरकेडी 6 हान्यो भने नि आउँछ ठ्याक्कै, भ्लग हान्न पर्दैन, आरकेडी 6 हानिदियो भने आउँछ ठ्याक्कै।
म उताको
ल खासमा मेरो दुईवटा हो च्यानल, एउटा चाहिँ मिस्टर आरकेडी भ्लग हान्यो भने आउँछ, त्यसमा 200 कतिवटा सब्सक्राइबर छ, अर्को चाहिँ 1600 प्लस छ सब्सक्राइबर।
गोप्रो होइन आधी घन्टा लगाइदिन्छन् त्यहाँनिर। चलाउन नजाने, पहिले बिस्तारै किन्नु, पहिला राम्ररी सिक्नु।
हानिदेऊ दाजु, आऊ हानिदेऊ हानिदेऊ।
आज सबै झ्याप्पा के त।
त्यही भने यार, गाँजै खाएर फुकेर हानिरह नि मलाई राइड आज। छिटो कट, छिटो दाजु छिटो। अँ हस् बा हस् हस्, बुढो मान्छे रहेछ नि। आज फेरि मेरो भिडियोमा कन्टेन्ट भेट्दै कि कन्टेन्ट 3-4 ठाउँमै भेट्दै कि फेरि अघि दिउँसो पनि भेट्दै। त्यही भएर ठिक छ, आजको भिडियो चाहिँ सक्सेसफुल भयो भनौँ न अलिकति। अब एउटा माइक र एउटा गोप्रो किन्न पर्छ, त्यसपछि दामी हुन्छ क्या। किनकि यसरी प्यासेन्जरसँग कुरा गरेको यसमा खासै टिप्दैन नि त मोबाइलमा।
माइक भयो भने एउटा यहाँ एउटा अगाडि राख्यो भने अनि टक्क हुन्छ क्या, सजिलो। राइडरहरूले त्यही गर्छ नि त भ्लग बनाउने बेला। दुईवटा माइक चाहिँ चाहिन्छ। त्यो भने आफैलाई पनि रमाइलो लाग्छ कि यार, गफ गर्दै गयो भने मजा नि आउँछ, ठाउँमा पुगिन्छ क्या अरे।
टाइम गएको
अँ नत्र झ्याउ लाग्ने कि।
लिन्छ।
मलाई त अरू होइन, त्यो बेला बेलामा कुनै केटीले यो बाइक मन पर्दो रहेछ के, तिनीहरूले त्यो रियाक्सन दामी दिएर आउँछ क्या, त्यो ठ्याक्क राइड बुक गरेर म त्यहाँ पुग्ने बेलामा के त्यो रियाक्सन क्याच गर्न चाहिँ मजा आउँथ्यो कि। मैले पहिल्यै गरे भए अब छैन अहिले। कस्तो दामी रियाक्सन दिन्छन् यार केटीहरूले, जे होस् मनपर्छ, मनै छुने रियाक्सन दिन्छन् कि। अनि मेरो इच्छा त खास बुलेटमा हो क्या राइड हान्ने, टट्टा टट्टा पार्दै राइड हान्ने मजा आउँछ।
माथिबाट
अँ त्यहाँ अष्टनारायण हलबाट होइन, अस्ति यहाँनिर यस्तो खतरा एक्सिडेन्ट भयो थियो दुईवटा स्कुटीको। अस्ति राति हो, स्कुटीको अगाडिको त भाइजर कुनै पनि भएको छैन क्या, अगाडिको दुइटै स्कुटीको। कहाँ हो लाइन लगाएर यी फिल्म हेरेर आएका हुन् भ्यालेन्टाइन डे मनाएर हलमा, मलाई थाहा हो भने हलमा यिनीहरू हलमा यी लु लु।
यहीँबाट निस्कियो।
अनि हामीलाई बोलाएनौ मैयाहरू, खै दुईजना मात्रै भेट्यो के हत्तेरिका। अनि पछाडिको सिट थियो कि अगाडिको सोध्नु पर्ने हो यार।
पछाडिको होला।
अँ त्यस्तो लाग्छ मलाई यिनीहरूको हेर्दाखेरि चटक। यिनीहरूले त फिक्स पछाडिको सिट लगाउनु फिक्स चाहिँ हो,
सिधै हो, कलेजबाट आएर
अनि सिधै त्यही हो।
घरमा भनिदिनु पर्छ।
तिमीहरूका बाबुआमालाई देखाउँछु पख भिडियो अरे अझ हात समाएर हिँड्यो भ्यालेन्टाइनमा पढ्न पठाऊ के हो तिमीहरूलाई यहाँ।
आजकलका बच्चाहरू के भयो,
अनि
हाम्रो वातावरणमा त त्यति नदेखिँदैन।
त्यो त्यतिखेर हामी गुच्चा खेल्दै हिँड्थ्यौँ हो, लभ बनाएको हो थाहा थिएन भने।
म त काठमाडौँ आएपछि मात्रै फेसबुक खोल्ने आएको त अहिले।
अनि फुल कसैले दिएन यता, ए अङ्कलले दिइसकेका रहेछन्।
आजभोलि त जन्मेदेखि जस्तै दिएर आउँछु कि
त्यो उनी जन्मेदेखि होइन तिनीहरूलाई पहिल्यै थाहा हुन्छ कि के गर्ने भनेर, धरतीमा आउनुभन्दा पहिला टक्क सब कुरा।
होल कलियुग।
अरे डेन्जरै। अस्ति यसरी नै यार एक दिन म नमजाले पछारेको छु कि, यसरी ठ्याक्क बस घुमाइरहेको थियो। त्यो दिन पनि खास मेरो गल्ती थिएन कि यार, मेरो बाइक स्पिडमै थियो उतैबाट, त्यसले पहिला घुमाएको थिएन कि, मैले हर्न ट्याट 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 दिइरहेको थिएँ कि, किनकि म स्पिडमा हिँडिरहेको थिएँ नि त। त्यहाँनिर जाँदा जाँदा ब्रेक हान्दा हान्दै पुरै के यति स्लो लागेको बसमा गएर म चप्किहालेँ अनि के त्यो ब्रेक हान्दा हान्दै कहाँ यति परसम्म त मेरो चक्कै घिस्रिरहेको बाइकको पछाडिबाट। अँ त्यहाँ परबाट हान्दै आएको थिएँ कि ब्रेक, तै पनि टच भइहाल्यो बसमा गएर। अब धेरै बोल्यो अब बसवाला पिटाइ खान्थ्यो, केही बोलेन छोडिदिएको मैले। यहाँबाट भित्र हो, यिनलाई पनि साइड लाइट मैले घरमा बाल्नलाई बाले जस्तो हुन्छ के गर्नु, दिइरहेको छु कि साइड लाइट फेरि पिपी हान्दा मात्र ठिक छ। जे पनि साइड छोड्न पर्छ भन्ने सिद्धान्त हो मेरो, ठिक बजायो कि साइड दिइदिनुपर्छ। तर यहाँबाट हो। अनि घर कता पऱ्यो तपाईँको? असम कुन ठाउँ? ए मेरो पनि 26 भन्छन् भन्न चाहिँ, 26 भन्ने ठाउँ हो अरे, तर म चाहिँ कैलाली हो कि बस्ने।
म नि उता बर्दिया नै।
ए, पहाडगढ चाहिँ त्यो अछामै हो रे। हो अब, बट म चाहिँ गएको छैन क्या आजसम्म। ए ल, ए फुटसल रहेछ होइन यहाँ। सही हो, सही हो।
क्युआर दिनु भाइलाई।
ए हस्, आज जे रेट चाहिँ राम्रो हालिदिएको थियो यार एङ्कलले। इन्ड्राइभको रेट हालिदियो भने इन्ड्राइभको भन्दा नि महँगो हालिदियो नि आज रेट, जनताहरूलाई थाहा छैन।
अँ, साँच्चै आज राम्रो थियो। म 65मा सधैँ गर्थेँ क्या राइड उता, आज 95 पुगेको थियो।
अँ, अहिले त झन् धेरै भएको तपाईँको।
अहिले फेरि बढ्यो।
अनि वान